नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कपिलवस्तुको लबनी नजिकै बस, कार र मोटरसाइकल आपसमा ठोकिँदा 2 जनाको मृत्यु, 12 जना घाइते, 1 जनाको अवस्था गम्भीर। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन, समर्थकद्वारा स्वागत। कानुनी समस्या कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने मन्त्री दाहालको भनाई। निर्माण व्यवसायको बक्यौता आउनु सातासम्ममा दिने प्रतिबद्धता।
सबै काम चाहिँ जति पनि निर्माणका कामहरू।
र एनपिएलमा सुदूरपश्चिम रोयल्सको लगातार तेस्रो जित, लुम्बिनी लायन्स 45 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ कपिलवस्तुमा दुर्घटना सम्बन्धी प्रसङ्गबाट। कपिलवस्तुको भैरहवा तौलीहवा सडक खण्डको लबनीमा आज बिहान बस, कार र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 11 जना घाइते भएका छन्। आज बिहान लु 2 ख 231 नम्बरको बस बा 14 च 7448 नम्बरको कार र लु 38 प 9199 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको हो। मृत्यु हुनेमा कार चालक बाणगङ्गा नगरपालिका 4 का 45 वर्षीय इन्द्रबहादुर सार्की र सोही कारमा सवार प्युठान जिल्ला पकला गाउँपालिका 7 का 43 वर्षीय भीमबहादुर सारू रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर, दुईजनाको अवस्था मध्य र 8 जनाको अवस्था सामान्य रहेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका कारमा सवार एकजनाको भैरवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले बस चालक कपिलवस्तु मायादेवी गाउँपालिका 4 बनकसियाका 37 वर्षीय सुरेश धोबीलाई नियन्त्रणमा लिएको छ। नेपाली कङ्ग्रेसको कोशी प्रदेशको सम्मेलन आजदेखि सुरु भएको छ। सम्मेलनको सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। सम्मेलनमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतका नेताहरू पनि सहभागी भएका छन्। सम्मेलनमा प्रदेश कार्य समितिको वार्षिक कार्य प्रगतिको समीक्षाका साथै आगामी रणनीतिबारे छलफल हुनेछ। कोशीमा सङ्घीयतापछि पहिलो पटक कङ्ग्रेसको सम्मेलन हुन लागेको हो। सम्मेलन संस्थापन इतर पक्षका नेता शेखर कोइरालाले भने बहिष्कार गरेका छन्। वरीयता विवादका कारण शेखर विराटनगरमा भएको सम्मेलनमा सहभागी नभएको जनाइएको छ। काठमाडौँमा हावाको गुणस्तर निकै खराब अवस्थामा रहेको छ। आइक्यू एयरको शनिबार बिहान 9:30 बजेको मापन अनुसार काठमाडौँ विश्वकै शीर्ष 10 प्रदूषित सहरको सूचीमा परेको हो। सूचीको 10औं स्थानमा रहेको काठमाडौँको एक्युआई सूचाङ्क 178 रहेको छ। यहाँ PM 2.5 को अवस्था 94.5 रहेको छ। यसलाई विश्व स्वास्थ्य सङ्गठनले अस्वस्थकर मानेको छ। सबैभन्दा धेरै प्रदूषण भएका क्षेत्रहरूमा हाँडीगाउँ, तथली, चुन्नेपाखा लगायत परेका छन्। विश्वकै प्रदूषित सहरको सूचीमा इजिप्टको कायरो शीर्ष स्थानमा रहँदा चीनको साङ्घाई र हाङझौ क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। भारतको नयाँ दिल्ली चौथो र बङ्गलादेशको ढाका पाँचौं स्थानमा रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरीको दर्शन गरेका छन्। एक महिनाभन्दा लामो पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल शाहसहित पूर्व राजपरिवारका अन्य सदस्यले आज बिहान बागेश्वरी मन्दिरको दर्शनपछि विशेष पूजापाठ गरेका हुन्। बिहान 10:45 बजे मन्दिर प्रवेश गरेका पूर्व राजा शाह र उनका परिवारलाई बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी लगायतका पुजारीले पूजापाठ गराएका थिए।
प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा पूजा अर्चनापछि पूर्व राजा सहितलाई बागेश्वरी मन्दिर परिसरमा रहेका शिव गणेश मन्दिरको पनि दर्शन गराइएको थियो। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको अनौपचारिक भ्रमणको लागि गत मङ्सिर 17 गते नेपालगञ्ज आइपुगेका पूर्व राजा शाह मङ्सिर 25 गते बर्दियामा हुने महायज्ञमा सहभागी हुने कार्यक्रम छ। उनी 29 गते दाङको धारापानी जाने कार्यक्रम रहेको जनाइएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको मुख्य दिन शुक्रबार राति जानकी मन्दिर परिसरमा राम जानकीको वैवाहिक कार्यक्रम मिथिला संस्कृति अनुसार सम्पन्न भएको छ। यसअघि जानकी मन्दिर तथा राम मन्दिरको डोला रङ्गभूमि मैदानमा पुगेर स्वयंवर विधि सम्पन्न गरेका थिए। महोत्सव अन्तर्गत आज राम कलेवा अर्थात् जन्ती विदाई गरिँदैछ। पौराणिक परम्परा अनुसार अयोध्याबाट आएका जयन्तीलाई विवाह पश्चात विदाई गर्ने परम्परा अनुरूप आज राम कलेवा मनाइँदैछ। विधि विधान अनुसार राम कलेवामा अयोध्याबाट आएका जन्तीलाई जानकी मन्दिरबाट भोजन गराई विदाई गर्ने गरिन्छ। विदाईका क्रममा मिथिलाको परम्परामा आधारित धोती, दोप्टा र पागले विदाई गरिन्छ। विवाह पञ्चमीको स्वयंवरका दिन विवाह भएको जोडीहरूलाई जानकी मन्दिरको प्राङ्गणमा राखी उनीहरूले एक अर्का पक्षलाई गाली गर्दै ठट्यौली गर्ने परम्परा समेत रहेको छ। सप्ताहव्यापी विवाह पञ्चमी अन्तर्गत राम कलेवा अन्तर्गत विदाईसँगै विवाह पञ्चमी महोत्सव सम्पन्न हुने गर्दछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले निर्माण क्षेत्रलाई गति दिने कामलाई प्राथमिकतामा राखेको बताएका छन्। 17औं राष्ट्रिय निर्माण दिवसको अवसरमा नेपाल निर्माण व्यवसायी महासंघले निकालेको प्रभात फेरी उद्घाटनका क्रममा उनले अधुरा योजनाहरूलाई समयमा नै पूरा गराउन लागि पर्ने बताएका हुन्। मन्त्री दाहालले निर्माण व्यवसायीलाई दिन बाँकी भुक्तानी रकम आउँदो सातासम्ममा निकासा गर्ने प्रतिबद्धता पनि जनाए।
एउटा राज्यको तर्फबाट पनि एउटा निर्माण सम्बन्धी काम गर्ने एउटा कम्पनी खोलेको छ, तर त्यो कम्पनी निष्क्रिय जस्तै छ। त्यसले गर्दा 100%, 100% काम चाहिँ जति पनि निर्माणका कामहरू, विकास निर्माणसँग सम्बन्धित निर्माणका कामहरू छन्, यो यहाँहरूकै मार्फतबाट हुने गर्छ। त्यसैले गर्दा स्वाभाविक रूपले यहाँहरूको समस्याहरू समाधान हुनुपर्छ।
मन्त्री दाहालले निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न निर्माण व्यवसायीलाई आग्रह समेत गरे। उनले नीतिगत र कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले देशलाई समृद्ध बनाउन निर्माण क्षेत्रलाई गति दिन जरुरी रहेको बताए।
हामीले यो निर्माण क्षेत्रलाई कसरी चलायमान गर्ने र निर्माण क्षेत्रमा भएको समस्यालाई कसरी समाधान गर्ने भन्नेमा चाहिँ दुवै पक्षले जिम्मेवार भएर यसलाई चाहिँ गहन रूपमा चाहिँ यो सकसलाई चाहिँ मेटाउने काम हाम्रो अभिभावक मन्त्रीज्यूबाट पक्कै पनि हुनेछ।
अध्यक्ष सिंहले निर्माण क्षेत्रलाई गति दिन सरकारले कतिपय नीतिगत र कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने पनि स्पष्ट पारे। महासंघले निर्माण दिवसको अवसर पारेर प्रभात फेरी तथा रक्तदान कार्यक्रमको आयोजना गरेको हो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ऋण सम्बन्धी सम्झौता नभएको बताएका छन्। विराटनगर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले प्रधानमन्त्री केपी ओलीको हालैको चीन भ्रमणको बेला बीआरआईमा ऋण सम्बन्धी सम्झौता नभएको उल्लेख गरेका हुन्। उनले वर्तमान गठबन्धन सरकारप्रति जनताको कुनै असन्तुष्टि नभएको दावी समेत गरे। सभापति देउवाले राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताए। उनले संविधान संशोधन गर्न 2/3 बहुमत आवश्यक भएकाले दलहरूबीच वार्ता एवं सहमति कायम गर्ने पनि स्पष्ट पारे। सभापति देउवाले पार्टीको महाधिवेशन तोकिएकै समयमा भएर निर्वाचनबाट नेतृत्व चयन हुने बताए। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री महासेठले बीआरआई परियोजनाबाट नेपालमा बनेका रेल, सडक लगायत अन्य कनेक्टिभिटीको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताएका हुन्। उनले केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेलभन्दा सबैभन्दा बढी फाइदा भारतलाई हुने दावी गरे।
नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बिआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ। नेपालमा हामी चाहे त्यो बिआरआई होस् चाहे कुनै परियोजना होस्, भारत विरोधी भावनाले प्रेरित योजना हामी स्वीकार गर्दैनौँ। तर बिआरआई त्यस्तो छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोलिरहेको आरोप लगाए। सांसद खनालले बीआरआईमा पनि औपचारिक डकुमेन्टहरू सार्वजनिक नगर्नुले ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा भएको बताए।
नेपालले 2017मा बिआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ। एउटा चाहिँ त्यो सम्झौता अत्यन्त ठिक हो र अर्को चाहिँ होइन त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको बताए। उनले भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावित क्षेत्र, विद्यमान कानुन, निजी क्षेत्रले लिने पहल लगायतका बारेमा चिनिया व्यवसायीलाई जानकारी गराउने राम्रो अवसर मिलेको बताए।
निजी क्षेत्रको चाहिँ तर्फबाट जुन एउटा चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ राखेर त्यहाँको चाहिँ व्यक्ति व्यावसायिक कम्युनिटीको मान्छेहरूलाई चाहिँ एउटा इन्करेज गर्नलाई यो भ्रमणले चाहिँ निकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ खेलेको छ भन्ने चाहिँ म राख्न चाहिँ चाहेँ। र त्यहाँ र सँगसँगै हामीले के पनि चाहिँ भन्यौँ भने हामीले यो फेब्रुअरी फर्स्ट विकतिर हामीले एउटा इकोनोमिक समिट चाहिँ गर्ने भनेर हामीले चाहिँ भनेको छौँ र त्यहाँको सिसिपिआइटीको शीर्ष नेतृत्वहरू पनि वास्तवमा त्यो समिटमा हामी आउँछौँ र एउटा चाहिँ ठुलै भन्नाले चाहिँ व्यावसायिक टिम लिएर चाहिँ आउँछौँ भनेर उहाँहरूले एस्योर पनि गरेको छ। त्यो हिसाबमा पनि वास्तवमा यो जुन एउटा चाहिँ निजी क्षेत्रको र लगानीको चाहिँ हिसाबले यो चाहिँ आफैमा एकदम महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ भिजिट भयो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
नेपाल सरकारका पूर्व सचिव अर्जुन जङ थापाले मित्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने कुराको छनौट हुन नसक्दा समस्या सृजना हुने गरेको बताए।
यो काठमाडौँ रिङ रोडको एमओयु भए त के अरे 6-7 वर्ष अगाडिको एमओयु हो, तर इम्प्लिमेन्टेसन यो एग्रिमेन्ट त अस्ति भर्खर मात्रै भएको छ। अनि बल्ल चाहिँ अब त्यो कार्यान्वयनमा जाने हो। अब बाहिर बजारमा त के होला, अब चिनले बनाइदिइहाल्ने भयो, सबै चिज भइहाल्ने भयो, किन ढिलो गर्यो भन्ने किसिमको इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन, इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन। अब चाहिँ चाइनिज गभर्मेन्टले एग्रिमेन्ट गरेको छ नेपाल गभर्मेन्टसित। अब उसले चाहिँ अब चाहिँ निर्माण व्यवसायी लगायत अब कन्सल्ट्यान्टहरू पठाइदिएर अब कार्यान्वयन होला हो। त्यसैले त्यो मामलामा हाम्रो त्यो कमजोरी छ।
पूर्व सचिव थापाले छिमेकी देशहरूको भ्रमणमा जाँदा आम्दानी दिने खालका योजनाहरू छनौट गर्न चुक्न नहुने बताए। निकै नै चर्चा पाएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्पन्न भयो। यो भ्रमण कति सफल कति असफल यो बिस्तारै बहस हुँदै गर्ला, तर देशदेखि विदेशसम्म टिप्पणी भएको बीआरआईको विषयमा के होला भन्ने प्रश्नले पनि जवाफ पाएको छ। पछिल्लो सहमति पनि राजनीतिक सिद्धान्त र भू राजनीतिक कारणले कार्यान्वयनमा चुनौती देखिन्छ।
अन्तत प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्पन्न भयो। भ्रमण अघि भएका जति पनि टिप्पणीहरू थियो त्यो कति सत्य रह्यो कति असत्य त्यसको लेखाजोखा हुँदैछ। बीआरआईलाई देखाएर ऋण कि अनुदान भन्ने तर्क पनि अब करिब करिब सुल्झिसक्यो। चीन भ्रमणका क्रममा ऋण र अनुदान दुवै हुन सक्ने गरी बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा सम्झौता गरिएको छ, जसलाई एकथरी कंग्रेसका नेताहरूले प्रश्न उठाउन थालेका छन्। अनुदानमा आधारित परियोजना मात्र स्वीकार गर्ने गरी सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्ने सत्तारूढ दुई दलको साझा सहमति भए पनि चिनिया पक्ष अनुदानमा आधारित परियोजना मात्रै रहने गरी हस्ताक्षर गर्न तयार भएन। त्यही भएर मध्यमार्गी रूपमा framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको हो। अनुदानको स्थानमा सहायता अर्थात् एड शब्द राखेर सहमति भएको छ। बीआरआईमा चीनको नीति के हो र कसरी बुझ्न सकिन्छ त?
नेपाल र चीनको बिचमा बीआरआईको सहमति भने यो 12 प्रोजेक्टमा हुनेछ। त्यो एउटा जुन क्ल्यारिटी आयो नि, त्यो क्ल्यारिटी I think त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण उपलब्धि यो भिजिटको हो कि 2017देखि चाहिँ अरू उपलब्धिहरू पनि भइरहेछन् होइन। हामीले धेरै अग्रिमेन्टहरू साइन गरेछ, सहमतिहरू त धेरै भएछ, तर कार्यान्वयन चाहिँ भएको छैन होइन। त्यो कार्यान्वयन हुनुपर्नेलाई चाहिँ यसले पनि एउटा पाटो देखाइदियो।
अनुदान मात्र राख्दा चिनिया पक्ष नमान्ने र अनुदान शब्द हटाउँदा कङ्ग्रेस नमान्ने भएपछि थप गृहकार्य गरेर एड फाइनेन्सिङ अर्थात् वित्तीय सहायता उल्लेख गरेर बुधबार सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरिएको हो। उक्त दस्तावेजमा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका छन्। नेपाललाई यसअघि पनि अनुदान दिने चीनको बाचा पूरा भएको छैन। अहिलेको सहमति पनि राजनीतिक पार्टीहरूको वैचारिक सिद्धान्त र भू राजनीतिक कारणले गर्दा बीआरआई परियोजना कार्यान्वयनमा चुनौती देखिन्छ। बेजिङमा भएको सम्झौताले भू राजनीतिक जटिलता बढाउने आशंका पनि उत्तिकै छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु एक साता अघिबाट बीआरआईमा ऋण र अनुदान दुवै स्वीकार गर्ने कि अनुदान मात्रै लिने भन्ने बारेमा दुई दलबीच लामो रस्साकसी नै चलेको थियो। चीनसँग भएको बीआरआई सम्बन्धी सम्झौतामा सत्तारूढ दल कङ्ग्रेसकै केही नेताहरूको असन्तुष्टि रहे पनि यसले सत्ता गठबन्धन अप्ठ्यारो नपर्ने राजनीतिक विश्लेषक बताउँछन्। चीनसँग ऋण लिनै नहुने भाष्य पनि बनाउनु हुँदैन। यसै पनि नेपालले वैदेशिक ऋण लिएर विभिन्न आयोजना सञ्चालन गर्दै आएको छ। यसैले पनि अनुदानलाई आँखा नचिम्ली ऋणलाई पनि आवश्यकताको आधारमा ग्रहण गर्न सक्नुपर्दछ।
आगामी मङ्सिर 28 गते हुने नेपाल पत्रकार महासंघको अध्यक्ष पदका लागि 5 जनाले उम्मेदवारी दिएका छन्। अध्यक्षका लागि कमल गिरी, देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लालसिंह लामाको उम्मेदवारी परेको हो। गिरीले प्रेस सेन्टर नेपाल नेतृत्वको संयुक्त प्यानलबाट उम्मेदवारी दिएका हुन् भने शर्माले प्रेस चौतारी सहित प्यानलबाट उम्मेदवारी दिएकी हुन्। त्यसैगरी विष्टले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसैगरी वरिष्ठ उपाध्यक्षमा गोविन्द प्रसाद चौलागाई, दामोदर प्रसाद दवाडी, दीपक आचार्य र रोशन पुरी सहित 4 जनाको उम्मेदवारी परेको छ। चौलागाई चौतारी नेतृत्वको प्यानलका उम्मेदवार हुन् भने पुरी प्रेस सेन्टर नेतृत्वको प्यानलका उम्मेदवार हुन्। उपाध्यक्ष महिलामा गंगा पौडेल र नितु पण्डितको उम्मेदवारी परेको छ। बराल प्रेस सेन्टर नेतृत्वको प्यानल र पण्डित चौतारी नेतृत्व प्यानलबाट उम्मेदवार बनेका हुन्। यसैगरी महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेको उम्मेदवारी परेको छ। 52 सदस्यीय केन्द्रीय कार्यसमितिका लागि 133 जनाको उम्मेदवारी परेको छ। महासंघको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार बिहान 10 देखि साँझ 5 बजेसम्म मनोनयन दर्ता गर्न समयसीमा तोकिएकोमा उक्त समयसीमाभित्र 47 पदका लागि 133 जनाको उम्मेदवारी दर्ता भएको हो। काभ्रेको रोसी गाउँपालिका 9 स्थित बीपी राजमार्ग सडक खण्डमा चेक जाँच गर्ने क्रममा एम्बुलेन्सबाट ठूलो परिमाणमा लागु औषध बरामद भएको छ। महोत्तरीको बर्दिवासबाट काठमाडौँतर्फ बिरामी ल्याउँदै गरेको ज 1 6 1908 नम्बरको एम्बुलेन्सलाई बिहिबार राति 9 बजे शङ्का लागेर चेक जाँच गर्दा नोफिन, डाइजापाम र पेनारागन गरी 3000 एम्पुल बरामद भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिए। प्रहरीले लागु औषधसहित एम्बुलेन्स चालक धनुषाको धनुषाधाम नगरपालिका 6 का 44 वर्षीय सुरेश मिजारलाई पक्राउ गरेको हो।
वर्ष 44को सुरेश मिजारले चलाइल्याएको सुनौलो सुनौल 2 महोत्तरीद्वारा सञ्चालित ज 1 च 1908 नम्बरको एम्बुलेन्सलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा चालकको सिटभन्दा पछाडिपट्टि क्लाउड स्टार बी लेखिएको रातो रङको जेब्रा झोलाभित्र नुफिन लेखेको 2 ml को 1000 एम्पुल अर्को हरियो रङको जेब्रा झोलाभित्र रहेको रियल ब्रस्ट म्याङ्गो लेखिएको कार्टुनभित्र डाइजापाम लेखेको 2 ml को 1000 एम्पुल र सोही झोलामा रहेको कार्टुनभित्र फेनारगान लेखेको 2 ml को 1000 एम्पुल गरी जम्मा 3000 एम्पुल लागु औषध फेला परी एम्बुलेन्स चालक सुरेश मिजारलाई पक्राउ गरी।
चेक जाँचका क्रममा चालकको सिटभन्दा पछाडि 3वटा झोलामा राखिएको नोफिन 200 ml 1000 ampoule, diazepam 200 ml 1000 ampoule र फेनारागन 200 ml 1000 ampoule बरामद भएको हो। पक्राउ परेका चालक मिजारलाई जिल्ला अदालत काभ्रेबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कपिलवस्तुको लवनी नजिकै बस, कार र मोटरसाइकल आपसमा ठोकिँदा 2 जनाको मृत्यु, 12 जना घाइते, एकजनाको अवस्था गम्भीर। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन, समर्थकद्वारा स्वागत। कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने मन्त्री दाहालको भनाई। निर्माण व्यवसायीको बक्यौता आउँदो सातासम्ममा दिने प्रतिबद्धता।
प्रतिशतै काम चाहिँ जति पनि निर्माणका कामहरू।
र एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित निकाल्यो। लुम्बिनी लायन्स 45 रनले पराजित। अब बाँकी खबर। भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँगुरो काभ्रे, बाँदरजुङ र घोप्टेभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामका लागि रक एङ्करिङ गरिएको छ। साँगुरो अवस्थामा रहेको काभ्रे भिरको सडकलाई रक एङ्करिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रेड सुधार गरिएको बेनी जोमसोम कोरला सडक योजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको खोज र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप पहिरो खस्ने जोखिम देखिएपछि रक एङ्करिङ गरिएको आयोजनाले जनाएको छ। जसअनुसार सडक मुनिको पहाडमा ड्रिलिङ गरेर रड राखी कङ्क्रिट गरेर बेस बनाएर पक्की पर्खाल निर्माण गरेर डिलतर्फ सडक फराकिलो बनाइएको हो। रक एङ्करिङ गर्न 100 मिटर लम्बाइको दूरीमा ड्रिलिङ गरेर फलामको रड राख्ने प्वाल बनाइएको छ। रक एङ्करिङ गर्नुपर्ने ठाउँको 3.5 मिटर फराकिलो सडकमा हाल एकतर्फी मात्र सवारी साधन चल्ने गर्दछन्। यसलाई दुईतर्फी सवारी साधन चल्ने बनाउन 7 देखि 8 मिटर फराकिलो बनाइएको हो। नाली, खोल्सा र सडकको पानी व्यवस्थापन गर्न ह्युम पाइपबाट बगाउने संरचना बनाइएको छ। नेपालमा प्रारम्भिक बाल विकास इकोसिस्टमको परिकल्पना गर्ने उद्देश्यले विराटनगरमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको छ। पूर्वाञ्चल विश्वविद्यालय शिक्षा संकायको आयोजनामा विराटनगरको बिग होटलमा आजदेखि सुरु भएको सम्मेलनले बाल विकासका क्षेत्रमा नयाँ दृष्टिकोण र नीति निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। सम्मेलनमा सुनसरी र मोरङ जिल्लाका विभिन्न स्थानीय तहका साथै नेपालका विभिन्न क्षेत्रका बाल विकासका विशेषज्ञ, शिक्षाविद, सामाजिक कार्यकर्ता र अन्तर्राष्ट्रिय प्रतिनिधिसहित 400 बढीको सहभागिता रहेको छ। सम्मेलन उद्घाटनका अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बाल विकासका लागि सरकार एवं निजी क्षेत्रबीच समन्वय हुनुपर्ने आवश्यकता औँलाए।
पूर्वाञ्चल विश्वविद्यालय हाम्रो टेरिटोरीभित्र, हाम्रो क्षेत्राधिकारभित्र भनौँ, टेरिटोरी त हाम्रै हो, तर क्षेत्राधिकार संवैधानिक कानुनी क्षेत्राधिकारभित्र नपर्ने भएको हुनाले पनि अब हाम्रो संयोजन सहकार्य अलिक कमै हुन्छ। तर पछिल्ला दिनमा जे सुरु भएको छ करिब 2-3 महिना 4 महिनादेखि यो असाध्यै राम्रो छ। हामी धेरै कुराहरूमा छलफल सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ।
कार्यक्रममा सम्मेलनमा शैक्षिक सत्र क्षेत्रलाई कसरी अगाडि बढाउने र पर्याप्त दक्ष जनशक्ति उत्पादन कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा कार्यक्रमहरू सञ्चालन हुने पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति बिजु प्रसाद थपलियाले जानकारी दिए। उनले शिक्षा संकायका कार्यक्रमहरू आगामी दिनमा अझ प्रभावकारी ढङ्गले प्रतिबद्धता पनि जनाए।
अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई करिब 7वटा विभिन्न देशहरूबाट 40भन्दा बढी कार्यपत्रहरू यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ जुन सुरु पनि भइसकेको छ आज बिहानदेखि। र त्यसै गरेर यहाँ नेपालबाट चाहिँ सहभागीको रूपमा करिब करिब 150 भन्दा बढी सहभागी भएर हामी आजको पहिलो सत्रमा हामी करिब 400 जनाको हामी सहभागिता सहित हामीले यो इन्टरनेसनल कन्फरेन्सलाई आरम्भ गरेका छौँ।
सम्मेलनमा सहभागीहरूले प्रारम्भिक बाल विकासका विभिन्न विषयहरूमा बृहत छलफल गर्दै बालबालिकाका लागि उत्तम शैक्षिक र सामाजिक वातावरण बनाउनको लागि साझा रणनीतिहरू प्रस्तुत गरेका छन्। सम्मेलनमा भारत, बङ्गलादेश, श्रीलङ्का र अन्य दक्षिण एसियाली देशहरूबाट विशेषज्ञहरूले बाल विकासका नयाँ प्रविधि र विधिहरू प्रस्तुत गरेका छन्। चितवनको इच्छा कामना गाउँपालिका 2 स्थित घुर्केस गाउँमा सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएको छ। पर्यटन प्रवर्धनका साथै आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले गाउँपालिकाको आर्थिक सहयोगमा स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका हुन्। होमस्टेको शुभारम्भ गर्दै चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद अधिकारीले होमस्टेले स्थानीयको आय आर्जनमा टेवा पुग्ने विश्वास व्यक्त गरे। गाउँपालिकाले गाउँ गाउँमा पुगेका विकास निर्माणको सदुपयोग र स्थानीयलाई आय आर्जनसँग जोड्न होमस्टे स्थापना गरिएको जनाएको छ। गाउँपालिकाले घुर्केसका स्थानीयलाई होमस्टे व्यवस्थापनको तालिम र भ्रमण समेत गराउने प्रतिबद्धता पनि जनाएको छ। घुर्केस गाउँमा रहेका परम्परागत शैलीका आकर्षक घरमा बस्न पाउने र यहाँको स्थानीय खानेकुरा खान पाउने हुँदा पर्यटक आकर्षित हुने विश्वास गाउँपालिकाको छ।
इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 चाहिँ यो घुर्केस गाउँ हो। एकदमै पुरानो चाहिँ गुरुङ बस्ती भएको गाउँ हो यो। यहाँ चाहिँ गाउँपालिका इच्छाकामना गाउँपालिकाले यहाँ चाहिँ होमस्टे प्रवर्धन गर्नलाई थोरै उहाँहरूसँग साझेदारी गरेर गाउँपालिकाको प्रवर्धनमा चाहिँ यो सामुदायिक रूपमा चाहिँ बन्दै गरेको होमस्टे हो।
होमस्टेको अवधारणा ल्याएर त्यसमै चाहिँ अहिले यसलाई चाहिँ प्रबन्धन गरेका छौँ केही साझेदारीमा। र अहिले यहाँ एकदम आदर नै छ। हामी पहिला पहिला नै आएर बस्ने गरेको हो, तर अहिले पनि एकदमै बाहिरी बाहिरी मान्छेहरू नै आएर बस्नुहुन्छ।
गाउँपालिकाको होमस्टे प्रवर्धन भन्ने कार्यक्रममा यो आर्थिक वर्ष 2081-82 मा 6 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमध्येबाट हामीले यो घुर्केसमा होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले प्रमोट गर्न खोजिएको छ।
घुर्खेस गाउँमा पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत 14 घरमा होमस्टे सञ्चालन गर्न गाउँपालिकाले आर्थिक सहयोग गरेको हो। होमस्टे प्रवर्धन कार्यक्रमले घुर्केसको पहिचान, गुरुङ समुदायको संस्कृति, रीतिरिवाज, रहनसहन, वेशभूषा, आर्थिक आम्दानी लगायतमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। होमस्टेले गुरुङ समुदायसँग आसपासमा रहेका चेपाङ समुदाय समेत लाभान्वित हुने विश्वास गाउँपालिकाको रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मन्त्रालयले अहिले देशभर नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउन काम गरिरहेको बताएका हुन्। सञ्चार मन्त्री गुरुङले कतै टिप्ने र कतै नटिप्ने गुणस्तरहीन नेटवर्क रहेको भन्दै सबैतिर 4G network टिप्ने बनाउन सरकारले काम गरिरहेको दावी गरे।
नेपालको सबै घरमा चाहिँ अब 4G LTE त कमसेकम आउनु पर्यो सबै घरमा। अहिले कहीँ टिप्छ, कहीँ टिप्दैन, कहीँ चाहिँ बोल्दा बोल्दा काटिन्छ, कहीँ के हुन्छ, यस्तो किसिमको अनस्टेबल क्वालिटी विहीन जे खालको चाहिँ परिस्थिति छ यसलाई अन्त्य गर्न चाहिँ लागेको छु म चाहिँ। यो वर्ष चाहिँ सहीसँग हेरौँ 4G LTE coverage नेपालभरि, नेपालको हरेक घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बढोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पाइयोस्, हरेक घरमा चाहिँ बिजुली पुगोस्, हरेक घरमा नेट आओस्। त्यो आजको आधुनिक जमानाको जनताको आवश्यकताको कुरा हो। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले IT इन्फ्रास्ट्रक्चरमा के के काम गर्नुपर्छ, कहाँ कहाँ चाहिँ के अरे टावर बनाउनु पर्ने, कहाँ कहाँ चाहिँ के गर्नुपर्ने हामी गर्दैछौँ।
सञ्चार मन्त्री गुरुङले देश विकास गर्न सक्ने योग्य व्यक्तिलाई नागरिकले चुन्नुपर्ने पनि बताए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकार श्रम ऐनलाई समय सापेक्ष बनाउँदै संशोधन गर्न लागि परेको बताएका छन्। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै उनले सरकारले श्रम ऐनलाई समय सापेक्ष बनाउनको लागि सरोकारवालासँग सल्लाह सुझाव मागेको बताए। मन्त्री भण्डारीले श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी उद्योग प्रतिष्ठानहरूले गर्नुपर्ने पनि बताए।
श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा यसलाई चाहिँ के भने संशोधन गर्ने क्रममा अगाडि बढेका छौँ। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनुको लागि र विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइटलाई चाहिँ ग्यारेन्टी गर्दै र उद्योग र उत्पादनको क्षेत्रमा चाहिँ त्यहाँ आएर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ।
मन्त्री भण्डारीले रोजगारदाताहरूले उद्योगमा श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्दा उत्पादन बढ्ने जिकिर गरे। कार्यक्रममा आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशमा एक एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरिएको थियो। बागलुङको काठेखोला गाउँपालिका 5 कर्लिम गाउँ रित्तिँदै गएको छ। एक दशक अगाडिसम्म निकै रमाइलो रहेको गाउँ अहिले बढ्दो बसाइसराईका कारण रित्तिँदै गएको हो। कर्लिममा भएका धेरैजसो घरको ढोकामा ताला ठोकिएको छ भने भित्ता उप्किएर चिरा चिरा परेका छन्। घर वरपर बनमारा पलाएको छ भने खेतीयोग्य जमिन झाडीमा परिणत हुँदै गएको छ। गाउँमा भएका मानिसहरू पनि छरछिमेक र आफन्त सबै बसाइ सरेर बजार झरेपछि निराश बनेका छन्। गाउँघर झाडीले ढाकिन थालेपछि वन्यजन्तुको आतंक बढ्दा उनीहरू थप त्रसित बनेका हुन्।
पहिला पहिला रमाइलो थियो करे, अब गाउँघरमा सबै दिदीबहिनी सबै भइन्थ्यो, अर्मा पर्मा गरिन्थ्यो। अब अहिले सुन्नै भयो, गाउँ छोड्दै हिँड्दै अरे सबै बिरानै भयो, एक्लै दुक्लै बस्न गाह्रो हुने भयो क्या आइमाई केटाहरूलाई। अब त्यही भयो क्या अब समस्या हाम्रा गाउँको।
अहिले देशमा रोजगार नभएर रोजगार खोज्नलाई काम गर्न दुःख मान्न लागे मान्छेले, उत्पादन कम हुन लाग्यो। त्यो हुँदाखेरि अब विदेश जाने प्रस्ताव बढेको हुनाले यहाँ बसाइ घट्यो, बसाइ बुढाबुढीले काम गर्न नसक्ने, केटाकेटीले सुख चाहिने, दुःख नगरेका पढेर खाए।
बारी बाँझै भए, कुराले हिँड्नै नहुने, बाटो हिँड्नै नसकिने भयो। अब जग्गा त परै छोडौँ, अब स्याल लुक्ने, बाघका छाउरा त्यहीँ पार्ने, अब यस्तो कुरो र बनमाराले समस्या ठुलो आयो।
गाउँका हुने खानेहरू सेवा सुविधाको खोजी गर्दै बसाइसराई गरेर बजार झरेपछि गाउँमा न्यून वर्गका मानिसहरू मात्रै छन्। स्थानीय सरकारले नागरिकका आधारभूत आवश्यकतालाई पूरा गर्दै गए पनि बसाइसराई रोकिएको छैन।
हामी शिक्षा क्षेत्रको कारणले नै धेरै बसाइसराई गरेको देखिन्छ। राम्रो शिक्षा लिनको लागि शिक्षा क्षेत्रको सुधारका कुराहरूलाई पनि जोडेका छौँ। अनुदानका कार्यक्रमहरू, अनुदानमा आधारित अनुदान, उत्पादनमा आधारित अनुदान कार्यक्रमहरू, मागमा आधारित अनुदानका कार्यक्रमहरू, विभिन्न प्रकारका अनुदानसँग जोडेर हामीले सम्पूर्ण एउटा काँठेखोलावासीहरूलाई आयर्जनसँग जोड्ने गरेका छौँ।
कर्लिम मात्र होइन, जिल्लाको अन्य धेरै ठाउँबाट बसाइसराई गर्नेको संख्या बढ्दै गएको छ। सेवा सुविधा खोज्दै बजार झर्नेलाई गाउँमा रोक्नको लागि विकास गर्न नसके थुप्रै गाउँहरू रित्तने सम्भावना बढेर गएको छ। मुस्ताङको घर पुझङ गाउँपालिका 5 मा रहेको मनमोहक र सुन्दर क्षमाताल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। नीलगिरी हिमालको उत्तर पश्चिमी मोहडाको फेदीमा रहेको गोलो आकारको ठूलो ताल र नजिकै केही माथि रहेको अर्को सानो गोलो आकारको ताल पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको हो। करिब 300 मिटर लम्बाइ र 150 मिटर चौडाइमा फैलिएको निलो रङको तालमा नीलगिरी हिमालको छाया देखिन्छ। क्षमाताल जोमसोमदेखि ठिनी हुँदै 45 मिनट सवारी साधन र 1 घण्टा पैदल यात्रा गरेपछि पुगिन्छ। पहिले स्थानीय युवा युवतीहरू बर्खामा वनभोज खान आउने क्षमातालमा पछिल्लो 2 वर्ष यता विदेशी र स्वदेशी पर्यटकहरू पनि आउन थालेका छन्।
यो ताल बारेमा यो ताल पहिलेदेखि यो ताल हो, आफै सोचेको ताल हो। यसमा अब हामीले वर्ष वर्षमा पूजा गर्छ यहाँ है। अनि त्यो माथि यहाँ हामीले अब लसुन ससुन यहाँ युज गर्दैन खास के। त्यही हो, अब बर्खा के अरे बर्खामा यहाँ गाउँको ठिटाहरू भयो, विभिन्न किसिमको गाउँ ठिटाहरू यहाँ वनभोज खान यहाँ आउँछ कि।
जस उनीहरू चाहिँ 2-3 घन्टाको थकाइ चाहिँ यो ठाउँमा आएर चाहिँ उनीहरूको मेट्छ कि। उनीहरू चाहिँ अब त्यस्तो दुःख चाहिँ मान्दैन कि यस्तो ठाउँको लागि चाहिँ हामी 2-3 घन्टा हिँडियो, अब किन आइएछ यस्तो ठाउँमा भन्ने दुःख चाहिँ मान्दैन। अहिलेसम्म चाहिँ होस् यहाँ चाहिँ त्यस्तो आएर चाहिँ मलाई राम्रो लागेन, मलाई झ्याउ लाग्यो भन्ने, मलाई फर्काइदिइहाल्यो भन्ने चाहिँ अहिलेसम्म त्यस्तो रिभ्यू चाहिँ हामीसँग चाहिँ छैन।
मुस्ताङ घुम्न आउने पर्यटकको बसाई लम्बाउनको लागि क्षमाताललाई जोमसोमको सहायक गन्तव्यको रूपमा विकास गर्न लागि घर पुझङ गाउँपालिकाले जनाएको छ। क्षमातालको धार्मिक महत्त्व र प्राकृतिक सौन्दर्यको प्रचार प्रसारका साथै तालसम्म पुग्ने र त्यहाँदेखि तिलिचो ताल जाने पदमार्ग निर्माण गर्ने कामलाई पनि निरन्तरता दिएको छ।
क्षमाताल भनिन्छ क्या हामीले फेरि त्यहाँ।
अर्को राउन्ड लगाएर फेरि निलगिरीको कुनै कुना आएर क्षमताल भन्ने ग्लेसियर भन्ने ठाउँ पनि छ कि त्यसको लागि अलिक खर्च त्यो अलिकति प्रमोट नभएको भएर त्यहाँ चाहिँ अहिले अलिकति कम भनौँ न, पर्यटकहरू अलिक कम भएको मात्र हो। तर अझ रुट त्यो राम्रो छ कि अझ भने त्यो तिलिचो गयो फर्किने बेला त क्षमातालबाट, क्षमाताल पनि क्षमा जिन्दगीमा गरेको सबै क्षमा माग्ने ठाउँ भन्छ त्यहाँ कि।
ठिनी खोलाको बगरै बगर यात्रा गर्नुपर्ने भएकाले बर्खायाममा बाढी आउँदा समस्या हुने गरेको छ। ताल परिसरमा सार्वजनिक शौचालय र खानेपानीको भने व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। पर्वतको एक संस्थागत विद्यालयले विद्यार्थीहरूको वनभोज कार्यक्रमलाई पाक शिक्षामा बदलेको छ। कुस्मा नगरपालिका 7 मा रहेको नमुना आवासीय माविले विद्यार्थीहरूलाई वनभोज खुवाउनुको सट्टा पाक शिक्षा सिकाएको हो। विद्यालयले कक्षा 5 देखि 10 सम्मका विद्यार्थीहरूलाई सहभागी गराएर खाना पकाउने तरिका सिकाएको हो। विद्यार्थी आफैले सामान जम्मा गरेर दाउराको चुलोमा आगो बालेर खाना पकाएका हुन्।
पुरुषहरूमा पनि खाना बनाउने सिपको पनि विकास हुन्छ, महिलाहरूमा भर पर्न पर्दैन, आत्मनिर्भर हुन सक्छौँ क्या हामीले यसले गर्दा चाहिँ। अनि यसले चाहिँ हाम्रो सहकार्य पनि बढ्छ, कोअपरेसन कोरिलेसन भन्ने कुरा नि यहाँबाट बढ्छौँ। अनि हामी समाजमा बसेपछि एज अ फ्रेन्ड हामी नि अब 3-4 महिना बाहेक छैन बस्ने, त्यसो सो it become memory क्या, मेमोरी बन्न सक्छ यो कुरा चाहिँ हाम्रो लागि।
यो आयोजना गरेर धेरै राम्रो गरेको छ। विद्यार्थी केटीहरूले मात्रै खाना पकाउँथे, केटाहरू हेरेर बस्थे, तर अहिले केटाकेटी दुवैको ग्रुप बराबर बाँडेर उनीहरू केटाहरूले पनि खाना पकाउन सिकुन् भनेर उनीहरूलाई बाँड्दाखेरि उनीहरूले पनि खाना पकाएका, राम्रोसँग पकाएका छन्।
छात्र र छात्राका छुट्टा छुट्टै समूह बनाएर खाना पकाउने सिप सिकाइएको विद्यालयले जनाएको छ। जीवन उपयोगी सिपको विकासका लागि पाक शिक्षा निकै उपयोगी हुने शिक्षकहरू बताउँछन्।
यो सबै ठाउँमा मूल्याङ्कन गरेर हामीले यो चाहिँ विद्यार्थीहरूलाई सिप सिकाउने उद्देश्य छ। यो एउटा आधारभूत जीवन उपयोगी हिसाबले विद्यार्थीले मोबाइल चलाउने, खालि केही सिप नसिक्ने, घर बुवा आमालाई नसकाउने भएको हुनाले आगामी दिनमा यिनीहरूले सघाउन सक्नेछन्। घरका अभिभावकलाई पनि सघाउने, घरमा पकाउने सिप र भोलि उच्च शिक्षा पढ्ने क्रममा राष्ट्रिय रूपमा अथवा देशका सहरमा अथवा विदेशमा गएर पनि आफै पकाएर खाने एउटा चाहिँ सिपको विकास हुनेछ र मिठो खान सक्नेछन् भन्ने हाम्रो लक्ष्य रहेको छ।
यिनीहरूलाई चाहिँ अलिकति एक्साइटमेन्ट के आज आफै पकाएर खाँदा कस्तो हुन्छ भन्ने कुरा एकदम एक्साइटमेन्ट पनि देखेँ। अनि अलिकति डर पनि के कतै केही बिग्रिन्छ कि भनेर डर पनि देखेँ। र कसै कसैको मुखबाट चाहिँ अब जस्तै कि हामीले घरमा आफ्नो बच्चाहरूलाई पकाएर खुवाइरहेछौँ नि त होइन, अब यिनीहरूले त हामीले दिएको पकाएर खाइरहेछन् नि त अहिलेसम्म, मतलब पस्केर खाइरहेछन् नि त, अनि यिनीहरूले त आज आफै पकाएर खाँदैछन्, त्यही भएर यिनीहरूले चाहिँ अब कतै कतै हामीले पनि कति दुःख गरेर यिनीहरूलाई पकाएर खुवाएछौँ भन्ने कुरा त्यो पनि यिनीहरूले चाहिँ फिल, हजुर त्यो पनि यिनीहरूले फिल एकदम गरिरहेछन् क्या।
बाबुआमाको अनुभूति पनि बालबालिकाले गर्नु पाए।
विद्यालयले विद्यार्थीहरूलाई 60 समूहमा विभाजन गराएर खाना पकाउने शिक्षा दिन लागेको हो। पाक शिक्षामा कक्षा 5 देखि 10 सम्मका पाक शिक्षामा 600 विद्यार्थी सहभागी रहेको विद्यालयले जनाएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति नेपालको पहिचान भएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री पाण्डेले विविधतापूर्ण संस्कृति र प्रकृति मुलुकको पहिचान भएको भन्दै त्यसलाई सरकारले विश्वमाझ पुर्याउन सक्नुपर्ने बताएका हुन्। उनले विश्वमा मुलुकको विविधतापूर्ण संस्कृति र प्रकृतिलाई चिनाउन सके मात्रै विश्वमा पर्यटकहरू नेपालमा आउने वातावरण बन्ने उल्लेख गरे।
प्राकृतिक दृष्टिकोणले पनि अत्यन्तै विशिष्ट परिस्थितिमा अथवा विशिष्ट उपहारसहित, विशिष्ट पुँजीसहित खडा भएको 60 मिटर होचो केचन केबलदेखि लिएर 8848 मिटरको उचाइमा भएको सगरमाथा, हिमाल, पहाड, तराई, जल, जङ्गल, जडीबुटी, यो विविध सम्पदा, प्रकृतिका सम्पदा, प्रकृतिका उपहारले हामी सम्पन्न छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति हाम्रो पहिचान हो।
मन्त्री पाण्डेले विश्वका लागि नेपाल खुल्ला सङ्ग्रहालय बनाए मात्र नेपालमा रोजगारी सृजना गर्न सकिने दावी समेत गरे।
निजी क्षेत्रको हवाई कम्पनी बुद्ध एयरले 19औं एटिआर विमान भित्राएको छ। नयाँ एटिआर 72 विमान थपेसँगै कम्पनीसँग एटिआर 72 सिरिजका विमानको संख्या 16 पुगेको छ। नयाँ विमानको आवश्यक कागजी प्रक्रिया पुर्याई डिसेम्बर महिनाको अन्त्यबाट व्यावसायिक उडानमा ल्याइने बुद्ध एयरले जनाएको छ। बुद्ध एयरले कल साइन 9NAOG विमान फ्रान्सको एटिआर कम्पनी तुलसबाट खरिद गरेर ल्याएको जनाएको छ। हवाई उडानलाई सहज र सरल बनाउने प्रतिबद्धता अनुरूप नयाँ विमान थप गरिएको बुद्ध एयरले जनाएको छ। पर्यटन क्षेत्रमा कार्यरत महिलाहरूको साझा संस्था टुरिज्म सिस्टरहुड एसोसिएसनकी अध्यक्ष जुनु मलेखुले नेपालको पर्यटकीय क्षेत्रको सम्वर्धन र प्रवर्धनमा अझ सशक्त रूपमा लाग्ने बताएकी छन्। छैठौं स्थापना दिवसको अवसरमा आयोजित छलफल कार्यक्रममा अध्यक्ष मलेखुले पर्यटन क्षेत्रमा महिलाहरूको सहभागिता बढाउँदै लैजाने बताएकी हुन्। उनले आफूहरूले नेपालका ओझेलमा परेका विभिन्न पर्यटकीय क्षेत्रलाई विश्वमा चिनाउन सक्दो पहल गर्ने बताए।
As we continue to develop the confident women and the leaders who are passionate about the business, tourism business in Nepal. So as your new president, I envision three key priorities. First being empowering women in tourism, which we have been doing and we will continue doing that.
सन् 2018मा 9 सदस्यहरूबाट सुरु भएको टुरिज्म सिस्टरहुड एसोसिएसनमा हाल 50 जना भन्दा बढी महिला आबद्ध भइसकेका छन्। अबको पालो कृषि खबर। गुल्मीको मुसिकोट नगरपालिकामा दोस्रो मुसिकोट महोत्सव सञ्चालन गरिने भएको छ। कृषि, पर्यटन एवं सांस्कृतिक क्षेत्रको विकास गर्ने उद्देश्यले महोत्सव गर्न लागि मुसिकोट उद्योग वाणिज्य संघले जनाएको छ। कृषि, पर्यटन, जलस्रोत, उद्योग र व्यापार मुसिकोटको समृद्धिको आधार भन्ने नारासहित आउँदो पुस 12 गतेदेखि 21 गतेसम्म मुसिकोट नगरपालिका 7 स्थित वामी टक्सारमा महोत्सव गर्न लागि हो। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय स्तरमा उत्पादित कृषि तथा पशुजन्य सामग्री, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरू, विभिन्न समुदायका लोपोन्मुख कला संस्कृति तथा विद्यालय स्तरीय शैक्षिक सामग्रीहरू प्रदर्शन गरिनेछ।
यही मिति 2081 साल पौष 12 गतेदेखि 21 गतेसम्म दोस्रो मुस्कोट महोत्सव 2081 को आयोजना गर्दैछौँ। प्रविधिहरूको प्रदर्शनी, प्रवर्धन, विभिन्न खेलकुद प्रतियोगिताहरू, विविध मौलिक र सांस्कृतिक कार्यक्रमहरू, कृषि उत्पादनको प्रदर्शनी र प्रवर्धन, पशु व्यवसायको प्रवर्धन र अन्य विविध मनोरञ्जनात्मक कार्यक्रम यस महोत्सवमा आयोजना गर्दैछौँ।
र व्यवसायीहरूको गतिविधि मार्फत यहाँको आर्थिक विकासमा सहयोग पुग्ने हुनाले मुसिकोट नगरपालिकाको दूरगामी हितका निम्ति, आर्थिक विकासका निम्ति यहाँहरूले आयोजना गर्ने यस्तो खालको महोत्सवको ठुलो महत्त्व छ।
त्यसैगरी महोत्सवमा विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीसँगै स्थानीय रैथाने खानाका परिकारहरू, खुल्ला पुरुष भलिबल प्रतियोगिता, विद्यालय स्तरीय छात्र छात्रा कबड्डी, नगर स्तरीय गायन नृत्य आइडल एवं खुल्ला लोकदोहोरी प्रतियोगिता लगायत राष्ट्रिय स्तरका कलाकारहरूको समेत प्रस्तुति रहनेछ। महोत्सवबाट जिल्लाको कृषि तथा घरेलु उत्पादनको प्रदर्शनीसँगै मुसिकोट नगरपालिकाभित्र रहेका विभिन्न ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको प्रवर्धन तथा समाजमा लुकेर रहेका नव प्रतिभाहरूले अवसर पाउने विश्वास लिएको छ। गुल्मीको मालिका गाउँपालिका 4 अर्खबाङका 66 वर्षीय विष्णुप्रसाद अर्याल किवी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। 3 वर्षअघि परीक्षणको रूपमा लगाएको 150वटा किवीका बोटले यस वर्षबाट राम्रो फल दिन सुरु गरेपछि अर्याल उत्साहित भएका छन्। अर्खबाङको हावापानीमा किवी खेती राम्रो हुने देखिएपछि व्यावसायिक रूपमा किवी खेती गर्ने सोच उनले बनाएका छन्।
अहिले त हुन्छ कि भन्ने जस्तो लाग्यो, पोहोरसम्म त के हो के हो भन्ने थियो होइन। हजुर। अहिलेलाई अलिअलि हुन्छ कि भन्ने अब अनुभव गरेपछि हुने हो त।
अर्यालले गाउँपालिकाले टनेल र झिक्राको व्यवस्था गरिदिए आफूलाई सुविधा हुने बताए। गाउँपालिकाले पनि किवी खेती पालिकाका लागि नौलो खेती भएकाले मागमा आधारित अनुदान दिने प्रतिबद्धता जनाएको छ।
कृषि सहयोग लगायतका प्राविधिक सहयोग र आर्थिक सहयोगमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ फलो गर्नेछौँ।
र रोपेको चौथो वर्षदेखि उत्पादन दिन सुरु गर्ने र 8 महिनामै फल तयार हुने हुँदा पछिल्लो समय गुल्मीमा किवी खेतीतर्फ किसानको आकर्षण बढेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कपिलवस्तुको लबनी नजिकै बस, कार र मोटरसाइकल आपसमा ठोकिँदा 2 जनाको मृत्यु, 12 जना घाइते, 1 जनाको अवस्था गम्भीर। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन, समर्थकद्वारा स्वागत। कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने मन्त्री दाहालको भनाई। निर्माण व्यवसायीको बक्यौता आउँदो सातासम्ममा दिने प्रतिबद्धता।
प्रतिशतै काम चाहिँ जति पनि निर्माणका कामहरू।
र एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित निकाल्यो। लुम्बिनी लायन्स 45 रनले पराजित। अबको पालो avenue at sports. Nepal premier league एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 142 रनमा समेटियो। लुम्बिनीका लागि विवेक यादवले सर्वाधिक 77, सन्दीप जोराले 20 तथा दिनेश अधिकारीले 14 रन बनाए।
Hasn't had a bat in the tournament so far. This is the first time the Lions have lost so many wickets.
सुदूरपश्चिमका लागि Brandon म्याकुमुलेन र Saif जेबले 3-3, Scott कुगेलाइनले 2 र Avinash बोहराले 1 wicket लिए।
Had a good time of it in South, the top part of the start, and that's what's helped them.
त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले सैफ जैबको शानदार ब्याटिङमा निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 187 रन बनाएको थियो।
And got widely into features, leg side of inside edge of that one.
opener जैबले सर्वाधिक 90, म्याकुमुलेनले 23, विनोद भण्डारीले 17, कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 39 र स्कट कुगेलेन अभिजित 11 run बनाए।
And at the moment, Vivek Yadav
लुम्बिनीका लागि रामोन सिमोन्डसले 2, कप्तान रोहित Paudel र विवेक यादवले 1-1 विकेट लिए।
hit that over cover, and he's got a boundary to boot. All this will help, but we need loads of it.
जितसँगै सुदूरपश्चिमले 6 अङ्क जोडेको छ। सुदूरपश्चिमले यसअघि विराटनगर किङ्स र Kathmandu गुर्खाजलाई पराजित गरेको थियो।
100 comes up to the Lumbini Lions, 100 for 8 in the 17th over.
लुम्बिनीको भने यो लगातार तेस्रो हार हो। लुम्बिनी यसअघि विराटनगर किङ्स र पोखरा एभेन्जर्ससँग पराजित भएको थियो। बर्दियाको गुलरिया नगरपालिका 4 मा रहेको कभर हलमा मेयर कप खुल्ला ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। प्रतियोगिता मङ्सिर 23 गतेसम्म सञ्चालन रहनेछ। बर्दियामा ब्याडमिन्टन खेलको विकास गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बर्दिया, सुर्खेत, बाँके, दाङ र कैलालीका खेलाडीहरू सहभागी भएका छन्। खेलको माध्यमबाट खेलाडीले आफ्नो स्वास्थ्यका साथै देश विदेशमा जिल्ला र राष्ट्रहरूलाई चिनाउन सहज हुने भएकाले प्रतियोगिता आयोजना गरिएको गुलरिया नगरपालिकाले जनाएको छ।
यसमा चाहिँ बर्दिया जिल्ला लगायत सुर्खेत, दाङ, बाँके, कैलाली जिल्लाका खेलाडीहरूको सहभागिता छ। यसमा चाहिँ हामीले अहिले पुरस्कार राशि धेरै ठुलो दिन सकेका छैनौँ। प्रथमलाई चाहिँ 51,000 रुपियाँ र द्वितीयलाई चाहिँ 35,000 रुपियाँको व्यवस्था गरेका छौँ।
खेलतिरै ध्यान जाने, खेलतिरै आकर्षण हुने भएको हुँदा विभिन्न नकारात्मक कुराहरूलाई पनि पर राखेर यसै सम्बन्धी खेल सम्बन्धी दिमागमा आउँछ र वास्तवमा खेलले देश विदेशलाई चिनाउने पनि यो एउटा खेल हो।
युवाहरूलाई खेलकुदका माध्यमबाट विभिन्न अवसरहरू सृजना गरेर रोक्न सकेमा दक्ष जनशक्ति बाहिर जाने दर घट्ने विश्वास जिल्ला प्रशासन कार्यालयको छ।
सक्षम युवा जनशक्ति उत्पादन गर्न सकेको खण्डमा त्यसले देश विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने र यसलाई समृद्धिको आधारमा पनि लिन सकिन्छ। र खेलकुद यो राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खेलकुद प्रतियोगिताको माध्यमबाट एउटा राष्ट्रियता र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो इज्जत राख्ने कामहरू भइरहेको छ।
खेलमा प्रथम हुने टिमलाई 51,000 रुपैयाँ नगद र कप, द्वितीय हुनेलाई 30,000 रुपैयाँ र कप प्रदान गरिनेछ। गुलरिया नगर ब्याडमिन्टन सङ्घ बर्दियाको आयोजना तथा गुलरिया नगर खेलकुद विकास समिति बर्दियाको समन्वयमा सञ्चालित प्रतियोगितामा जिल्ला स्तरीय टिम 32 र खुल्लातर्फ 13 गरी 45 टिमले सहभागिता जनाएका छन्। अबको पालो खास खास खबर।
गृहमन्त्री रमेश लेखकले बीआरआई सहमतिमा विवाद गर्नुपर्ने कारण नभएको बताएका छन्। कंग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले बीआरआई सम्झौता कंग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएकाले विवाद गरिरहनुको अर्थ नभएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको बताएका छन्। खनालले बीआरआईका बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेको बताए। नेकपा एमाले सचिवालय बैठक मंगलबार बोलाएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 4 बजे बस्ने बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुने जनाइएको छ। अबको पालो एभिन्यू च्याट मौसम। हाल गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराईका भूभागहरूमा लगायत बाँकी तराईका भूभागहरू तथा उपत्यकाहरूका केही स्थानमा हुस्सु लागेको छ। दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा बदली रही मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 6 बजेर 41 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।